गाउँमा लास उठाउने कोही भएनन् अनि कात्रोले बेरिएको कृष्ण कुमारीको शव बाँधिएको एउटा बाँस एक छेउतिर वडाध्यक्षले काँध हाले भने अर्को छेउतिर मनमायाले काँध हालिन्। सिन्धुली तीनपाटन गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्षले यो एकदमै विडम्बना तस्बिर उहाँले सामाजिक सञ्जालमा राख्नु भएको अहिले चारैतिर भाइरल भइरहेको छ। आइतबार बिहान सिन्धुली निवासी कृष्ण कुमारी पहाडीको 65 वर्षको उमेरमा बिहान 7:30 बजे उहाँ स्वर्गवास हुनुभयो। दुवै मृगौला र फोक्सोको बिरामले लामो समयदेखि उनी थल्लिरहेकी थिइन्। दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। आजको विषयवस्तु तपाईँले टाइटल त्यसै गरी अगाडि केही क्लिप्सहरू हेरेर थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, आजको विषयवस्तु हामी जोड्दैछौँ सिन्धुलीबाट। हाम्रो समाज अहिलेको जमानामा पनि, अहिलेको युगमा पनि कता चल्दैछ, कतैतिर जाँदैछ, कतैतिर मडिँदैछ भनेर हामीले थोरै सोच्नुपर्छ है। दर्शक महानुभावहरू, कृष्ण कुमारी पहाडी विगत लामो समयदेखि आफ्नो दुइटै मृगौला त्यसै गरी फोक्सोको कारणले उनी बिरामी थिइन्, लामो समयदेखि थल्लिरहेकी थिइन्। तर आइतबार बिहान 7:30 बजीतिर उहाँको निधन भएको थियो। दर्शक महानुभावहरू, उनको छोरो कमाउनको लागि केही घरमा जुटाउनको लागि भनेर उनी काठमाडौँमा काम गर्नको लागि गएका थिए। छिमेकीले 3 दिन अगाडि तिम्रो आमा साह्रै बिरामी छ है, तपाईँको आमा, तिम्रो आमा बिरामी छ, जटिल बिरामी छ, धेरै गाह्रो भइरहेको छ तिम्रो आमालाई भनेपछि उनको छोरो केही दिन अगाडि मात्रै घरमा आइपुगेको। दर्शक महानुभावहरू, उहाँको जुन कृष्ण कुमारी पहाडीको आइतबार बिहान निधन भयो र मलामी जानको लागि सबैले जुन वृद्ध आमा बित्नुभयो उहाँको छोराले पहल गरे, तर पहल गरे तापनि मलामी आए, मलामी पनि जान्छौँ भने ट्र्याक्टरमा दाउरा पनि पुऱ्याए घाटमा, तर त्यहाँ बिरामीको जुन मृतक हुनुभयो जुन कृष्ण कुमारी आमा, उहाँलाई बोक्ने, शवलाई बोक्ने चाहिँ कोही पनि हुनु भएन। त्यहाँ मगर जाति, अन्य जातिहरू भएको र तर त्यो शवलाई चाहिँ छुन नमानेको, लासलाई बोक्न नमानेको भन्ने कुरा सिधा कुराले भर्खर एउटा न्युज सार्वजनिक गरेको छ। र त्यहाँका वडाध्यक्ष र मनमायाले एकतिर मनमायाले काँध हालिन्, अर्कोतिर वडाध्यक्षले काँध हालेर घाटसम्म पुऱ्याएको अहिले सिधा कुराले एउटा न्युज सार्वजनिक गरेको छ। एकदमै विडम्बना। भोलि हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ है भन्ने कसैले सोच्नु भएन रहेछ, अलिकति सोच्नु पर्थ्यो। दर्शक महानुभावहरू, यो कहाली लाग्दो एकदमै दुःखद खबर तपाईँले अगाडि पनि सुनिसक्नु भएको छ। कुन ठाउँमा यस्तो घटना घट्यो, मलामीहरू आए तर मलामीले किन शव छुन सकेनन्, चाहेनन् भन्ने कुराहरू। दर्शक महानुभावहरू, के जातकै कारणले हो त, किन छुन नमानेका हुन् त? दर्शक महानुभावहरू, उनको छोराले सबैलाई लास बोक्नलाई पहल गरे तापनि तर मलामीले भने लासलाई नछोएको त्यहाँका वडाध्यक्षले सिधा कुरालाई जानकारी गराएको, सिधा कुराले एउटा न्युज सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, हस् त आजको विषयबाट यो दुःखद खबर राख्दै म घ्याबर बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्। नमस्कार।